साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले फेरि पनि बालकुमारी अनि भूमिकाले भुन्टीलाई फसाउने भएका छन्। हो साथीहरू, बालकुमारी अनि भूमिका अहिले भने गाउँमा सँगै बसेर कुरा गरिरहँदा आफू जहिले पनि भुन्टीबाट पराजित भएको कारणले गर्दाखेरि फेरि पनि भुन्टीलाई फसाउने योजना बनाएको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। विगत लामो समयदेखि नै भूमिका अनि बालकुमारीले भुन्टीलाई फसाउने कोसिस गरेका थिए। उनीहरूले कयौँ पटक भुन्टीलाई फसाउने भनेर भुन्टीमाथि कयौँ झुटा आरोपहरू लगाइरहेका थिए, तर कहिले पनि उनीहरूले भुन्टीलाई भने जित्न सकेनन्। यता भुन्टीमाथि भूमिकालाई दुर्व्यवहार गराउनको लागि भुन्टीले मान्छेहरू खटाएकी हो भन्ने आरोप लाग्यो, तब पनि सबैजनाले भुन्टी नै दोषी हो, भुन्टीले नै यो सबै काम गरिछे, अब भने भुन्टी जेल जाने परी, हामीले भुन्टीलाई भूपेन्द्रको जीवनबाट अनि यो घरबाट टाढा बनाउने पर्यो भनेर बालकुमारी अनि भूमिका धेरै खुसी देखिन्थे। यही कारणले गर्दाखेरि उनीहरूले अब भने भुन्टीलाई हामीले सधैँको लागि जित्यो, भुन्टी अब सधैँको लागि जेल पर्ने परी भनेर सोचिरहेका थिए। तर उनीहरूको सोचाइ भने एकदमै गलत रह्यो। उनीहरूले भने भुन्टीलाई फसाएर जेल हाल्न नै सकेनन्। अन्तिममा भने सुकुमायाको साथ पाएर अनि सुकुमायाले सम्पूर्ण सत्य प्रमाणहरू ल्याइसकेपछि भुन्टी निर्दोष रहेछिन् भन्ने कुरा सबैजनाले थाहा पाए। यसरी भुन्टी निर्दोष रहेको कुरा थाहा पाउने बित्तिकै भूपेन्द्र अनि भीमले आफ्नी श्रीमती अनि भाउजूसँग माफी माग्छन्, तर भूमिकाको रिस र घमण्डमा भने कुनै पनि कमी आएको हुँदैन। भूमिकाले त आफ्नै भाउजू दोषी हो सम्झेर भाउजूलाई धेरै दुःख अनि पीडाहरू दिइरहेकी थिइन्। अहिले भने भूमिका गाउँ गएकी छिन् अनि गाउँमा अहिले आफ्नी आमा बालकुमारीसँग भेट भइसकेपछि भने बालकुमारी अनि भूमिकाले भुन्टीको विषयमा कुरा गर्दै भुन्टीसँग कहिले पनि जित्न सकेन, तर कहिलेसम्म यो भुन्टीको जित हुँदो रहेछ, एक न एक दिन त हाम्रो पनि जित हुन्छ भनेर कुरा गरिरहेका छन्। यहीँबाट भने हामीले फेरि पनि बालकुमारी अनि भूमिकाले भुन्टीलाई फसाउने योजना बनाएका हुन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा आजको यो भिडियोमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने भूमिका गाउँ गइसकेकी छे। गाउँ पुगिसकेपछि मान्छेहरूले भूमिकाको धेरै कुरा पनि काटेका छन्। वास्तवमा भूमिकाले आफ्नी भाउजूलाई फसाउन खोजेको कुरा अनि भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा सबै गाउँलेहरूले पनि सबै कुराहरू थाहा पाइसकेका छन्। यही कुरालाई लिएर गाउँलेहरूले भूमिकाको कुरा काट्छन्। तर भूमिका गाउँ जानु अगाडि भने आफ्नो दाजुहरूले आफ्नी भाउजू भुन्टीसँग माफी माग भनेर भनेका थिए। भूमिका भने आफ्नो जेठो दाई अनि भीमलाई मात्र भनेर गाउँ जाने तयारी गर्दै थिइन्। जब भूपेन्द्रले यसरी भूमिका गाउँ गएको देख्छन् तब उनले भूमिकालाई रोकेर घरभित्र बोलाउँछन् अनि कहाँ हिँड्न लागे कि भाउजूसँग माफी माग अनि भाउजू र तेरो सम्बन्ध राम्रो बना, त्यस पछाडि मात्र त गाउँ जा, भाउजूसँग माफी नमागी त गाउँ जान पाउँदिनस् भन्दै भूपेन्द्रले यसरी भूमिकालाई भन्छन्। तर भूमिकाले त्यहाँनिर पनि माफी माग्दिनन्। यता जेठो दाई भुवन पनि आएर भूमिकालाई थर्काउन थाल्छन्। तेरो कारणले गर्दाखेरि नै भाउजूले यति धेरै दुःख पाइन्, भाउजूको केही पनि गल्ती रहेनछ, तैँले आफूले गरेको गल्ती स्वीकारेर आफ्नो गल्तीको पश्चाताप गर्नुपर्छ, भाउजूसँग जसरी पनि माफी माग्नुपर्छ भनेर उनले भने यसरी भाउजूसँग माफी माग भनेर भन्छन्। सुरुमा त भूमिका माफी माग्न तयार भएकी थिएनन्, तर यता भूपेन्द्रले थर्काइसकेपछि अनि पछि हामी तेरो लागि काम लाग्दैनौ नि फेरि, यदि तैँले भाउजूसँग माफी मागिनस् भने भनेर थर्काइसकेपछि भूमिकाले पनि आफ्नी भाउजू भुन्टीसँग माफी माग्छिन्। मबाट गल्ती भयो, मलाई माफ गरिदिनु भन्दै भूमिकाले यसरी आफ्नी भाउजू भुन्टीसँग माफी माग्छिन् भने भुन्टीले भूमिकालाई सम्झाइ बुझाइ गर्छिन्। दाजुहरूले नभनिकन तपाईँले म भए ठाउँमा आएर माफी माग्नु भएको थियो भने म खुसी हुन्थेँ, तपाईँ सुध्रिनु भएछ भनेर भन्थे, तर अहिले माफी माग्नुभयो ठिक छ, अब गाउँ गइसकेपछि भने यसरी सहरमा जसरी नबस्नु, आमा बुवालाई काम सघाउनु, राम्रोसँग पढ्नु भन्दै भुन्टीले यसरी राम्रो सल्लाह दिएर भूमिकालाई गाउँ पठाउँछिन्। भूमिका पनि अहिले भने गाउँ जाने भएकी छिन्। गाउँ गएकी भूमिकाको अहिले भने बिहे हुने कुरा भइरहेको छ। वास्तवमा भूमिकाकी आमा बालकुमारीले भने भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। हो साथीहरू, भूमिकाकी आमा बालकुमारीले विगत लामो समयदेखि नै भूमिकाको बिहेको विषयमा कुरा गरिरहेकी।
थिइन्। यसरी बिहेको कुरा गरेको कारणले गर्दाखेरि भूमिका पनि गाउँ त आउने भनेकी थिइन्, तर भुन्टीसँग बदला लिइसकेपछि मात्र म गाउँ आउँछु भनेर भूमिकाले आफ्नी आमा बालकुमारीलाई भनेर भुन्टीसँग जसरी पनि बदला लिने योजना बनाई भुन्टीमाथि यति धेरै आरोपहरू लगाएर भुन्टीलाई फसाउने कोसिस गरिरहेकी थिइन्। तर भुन्टीको जीवनमा भने सुकुमाया आइसकेपछि सुकुमायाले सबै आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणितै गरिदिन्छन्। भुन्टीमाथि खासमा भूमिकालाई दुर्व्यवहार गराएको भन्ने आरोप लागेको थियो, तर जब सुकुमाया आइन् अनि सम्पूर्ण प्रमाणहरू देखाइन् तब भने भुन्टी निर्दोष साबित भइन्। खासमा त भुन्टीले त्यस्तो नराम्रो काम केही पनि गरेकी रहेनछिन्, सबै गल्ती भूमिकाकै रहेछ भन्ने कुरा थाहा हुन्छ। यस पछाडि भने भुन्टी निर्दोष साबित हुन्छन् अनि बालकुमारी र भूमिका दुवैजनाले बनाएको योजना असफल हुन्छ। बालकुमारी अनि भूमिका दुवैजनाले त भुन्टीलाई फसाएर जेल हालिसकेपछि भुन्टीलाई हामीले घरबाट टाढा पुर्याउन सक्यो, भूपेन्द्रको जीवनबाट पनि टाढा पुर्याउन सकिन्छ भन्ने योजना उनीहरूको थियो। तर उनीहरूले बनाएको योजना यति सजिलै सफल हुन भने सक्दै सकेन। त्यस पछाडि भने भूमिका गाउँ जान तयार भएर अहिले भने गाउँतिर गएकी छिन्। हो साथीहरू, भूमिका गाउँ जाने क्रममा जब गाउँमा घाँस काट्दै गरेका दुई महिलाहरूले भूमिकालाई देख्छन्, उनीहरूले भूमिकाको विषयमा कुरा गर्न थाल्छन्। यो भूमिका त कस्ती खालकी रहेछ, यत्रो सबै घटनाहरू घट्यो अनि अहिले मुख देखाउँदै गाउँ आइरहेकी छे। यो भूमिका केटाहरूको पछि लागेरै हिँडेका कारणले गर्दाखेरि यो माथि दुर्व्यवहार भएको हो। पहिला पनि गाउँबाट सहर जाँदा केटाकै पछि लागेर गएकी थिए अनि आफ्नो जीवनमा त्यस्तो घटना घट्दा आफ्नै सोझी भाउजूलाई फसाइछे। धन्न भुन्टीकी मितिनी सुकुमाया अलिक तागतिलो अनि अलिक सबै कुरा बुझ्ने भएको कारणले गर्दाखेरि नै भुन्टीलाई निर्दोष साबित गरिन्, नत्र भने त यो भूमिकाले अनि बालकुमारी मिलेर भुन्टीलाई जेल नै हाल्ने रहेछन् नि भन्दै गाउँलेहरूले त्यहाँ कुरा गरिरहेका हुन्छन्। त्यति मात्र नभएर भूमिकामाथि घटेको घटनाको विषयमा सबै गाउँलेहरूले थाहा पाइसकेका थिए। सहरमा भूमिकामाथि दुर्व्यवहार भएको हो भन्ने कुरा सबैजनाले थाहा पाएकै कारणले गर्दाखेरि उनीहरूले भने त्यहाँनिर भूमिकालाई देखेर भूमिकाको जीवनमा हाँस्न थाल्छन्। ओ साथीहरू, भूमिकालाई देखेर उनीहरूले धेरै हाँस्छन् अनि भूमिकाको बेइज्जत पनि गर्छन्। यसरी गाउँलेहरूले आफूलाई देखेर कुरा काटेको अनि हाँसेको सुनेर भूमिका रिसले आगो हुँदै आफ्नो घरतिर पुग्छे। भूमिका घर पुग्ने बित्तिकै आफूले ल्याएको झोला फ्याँकेर बुवासँग रिसाउँदै घरभित्र जान्छन्। उता भूमिकाका बुवाले जब भूमिकाले यस्तो व्यवहार देखाएको देख्छन्, उनी पनि रिसाउँदै उक्त झोला टिपेर घरभित्र पुग्छन् अनि आउने बित्तिकै किन रिसाएर झोला फ्याँके कि के भयो तँलाई भन्दा भूमिका रिसाउँदै तपाईँ मलाई लिन तलसम्म आउन सक्नु हुँदैन थियो, म एक्लै आएको कारणले गर्दाखेरि मान्छेहरूले मेरो कुरा काट्दै हिँडे भन्दै भूमिकाले आफ्नो बुवासँग नै झगडा गर्न खोज्छिन्। यता भूमिकाका बुवा त भूमिकाको यस्तो व्यवहारसँग पहिलादेखि नै रिसाइरहेका थिए। तँ यस्तो व्यवहार नदेखा, मान्छेहरूले कुरा काटिहाल्छन् नि त, कुरा काट्ने ठाउँ बनाइदिइसकेपछि तैँ केटाहरूको पिछा गर्दै हिँड्छेस् अनि तेरै जीवनमा यस्तो घटना घटिसकेपछि अनि मान्छेहरूलाई कुरा काट्ने ठाउँ राखिदिइसकेपछि मान्छेहरूले कुरा काट्दैनन् त भन्दै यसरी भूमिकाका बुवाले भूमिकालाई नै गाली गर्न थाल्छन्। घर आउने बित्तिकै बुवाले गाली गरेको देखेर भूमिकाले भने घुर्की लगाउँदै म घर आउन पाएको छैन, यसरी गाली नगर्नु, नत्र भने म घर छाडेर जान्छु भनेर घुर्की लगाइरहेकी थिइन्। तर भूमिकाका बुवालाई भूमिकाको यस्तो व्यवहार मन नै परेको थिएन। त घर छाडेर गए पनि मलाई केही हुँदैन, त घरमा बसेर चाहिँ मलाई के फाइदा भएको छ त, उल्टै मेरो इज्जत फ्याँक्ने काम तैँले गरिरहेकी छेस्, घर छाडेर गइस् भने मलाई ढुक्क हुन्छ भन्दै यसरी भूमिकाका बुवाले भूमिकालाई भन्छन्। यता अहिले भने जब बालकुमारी अनि भूमिकाको भेट हुन्छ तब भने उनीहरूले सबैभन्दा सुरुमा त भुन्टीको नै कुरा गर्न थाल्छन्। मैले त त्यही भुन्टीले यो सब घटनाहरू घटाएकी होला अनि अब त तिमीहरू मिलेर भुन्टीलाई जेल हालिसक्यो होला भन्ने सोचेको थिएँ, तर त्यो भुन्टीकी मितिनी आएर त सबै निर्दोष साबित गर्दी। त्यो भुन्टीकी मितिनी सुकुमाया भनाउँदी त निकै बाठी रहेछ, त्यो आएकी थिइन भने भुन्टी जेलमा भइसक्ती भन्दै बालकुमारीले यस्तो कुराहरू भूमिकालाई सुनाउँदा भूमिकाले पनि कहिलेसम्म त्यो भुन्टीले जित्ती रहेछ, हामी पनि हेरौँला, त्यो एक न एक दिन त हामीले फसाएर त्यसलाई जेल हाल्छौँ नै, यो घरबाट त्यसलाई जसरी पनि निकाल्नुपर्छ भन्दै अझै भूमिका अनि बालकुमारीले त्यसरी कुरा गरिरहेका छन्। वास्तवमा बालकुमारी अनि भूमिकाले त भुन्टीलाई विगतमा पनि कयौँ पटक दुःख अनि पीडाहरू दिएका छन्। ओ साथीहरू, जब भूपेन्द्र अनि भुन्टीको भेट भयो त अनि उनीहरूको विवाह भयो तब पनि बालकुमारी अनि भूमिकाले भुन्टी गरिब छे अनि धेरै पढेकी छैन भनेर भुन्टीलाई धेरै काम अराउने हेप्ने गर्थे। यसरी भुन्टी बे गरेर आइसकेपछि भुन्टी पढ्नको लागि स्कुल समेत जाने गर्थिन्। तर भुन्टीले यसरी बे गरेर आइसकेपछि पढ्नको लागि स्कुल गएको कुरा बालकुमारी अनि भूमिका दुवैजनालाई मन पर्दैन थियो। त्यही भएर उनीहरूले भुन्टीलाई स्कुल समेत जान दिएनन्। जब भुन्टी गर्भवती भएकी थिइन् तब पनि भूमिका र बालकुमारी दुवैजना मिलेर भुन्टीको ज्यान लिने समेत योजना बनाएका थिए। यसरी उनीहरूले विभिन्न षड्यन्त्र रचेर भुन्टीलाई दुःख दिएकै कारणले गर्दाखेरि भुन्टीको पेटभित्र भएको बच्चाको पनि मृत्यु भएको थियो। यता सहरमा भूमिका गइसकेपछि भूमिका आफ्नै गल्तीका कारणले गर्दाखेरि भूमिकाको जीवनमा त्यस्तो नराम्रो घटना घट्छ। भूमिका विभिन्न केटाहरूको पिछा गर्दै सहर हिँडेकी थिइन्। यही कारणले गर्दाखेरि नै भूमिकाको जीवनमा यो सबै घटनाहरू घटेको थियो। यही घटना घटेको विषयलाई पनि भूमिकाले आफ्नै भाउजूमाथि यो आरोप लगाइदिन्छन् कि भाउजूले विगतमा पाएको दुःखको बदला लिनको लागि मेरो जीवनमा यो सबै घटनाहरू घटाएकी हो भन्दै भूमिकाले आरोप लगाइसकेपछि सबैजनाले भुन्टीलाई नै दोष दिएर भुन्टीमाथि नै आरोप लगाउने अनि भुन्टीलाई दुःख दिएर जेल हाल्ने कोसिस गरिरहेका थिए। यसरी यही समयमा सुकुमायाको पनि सहर आउने काम पर्छ। सहर आइसकेपछि सुकुमायाले आफ्नी मितिनी भुन्टीले कस्तो दुःख पाइरहेकी छिन् भन्ने कुरा त पत्ता लगाउँछिन् नै, अर्कोतिर भुन्टीले केही पनि गरेकी छैन, भुन्टी निर्दोष साबित हुन् भन्ने कुरा प्रमाणित गर्ने बित्तिकै सुकुमायाले आफ्नी मितिनीलाई निर्दोष साबित गर्छिन्। यसरी भुन्टी निर्दोष साबित भइसकेपछि भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी माग्छन् अनि आफ्नो सम्बन्धमा सुधार ल्याउँछन्। हो साथीहरू, भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँग माफी मागेर आफ्नो अनि श्रीमतीको सम्बन्ध निकै नै राम्रो पारेका छन्। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर भने अहिले भूपेन्द्रले फेरि पनि आफ्नी श्रीमती भुन्टीसँग स्कुल जानुपर्छ भनेर भुन्टीलाई सम्झाइ बुझाइ गरेको कुरा पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। विगतमा भुन्टी पढ्नको लागि स्कुल जाने गर्थिन्। भुन्टीको सपना भनेको पढेर आफ्नो इच्छा पुरा गर्ने थियो। त्यही भएर भुन्टीको इच्छा पनि पुरा होस् भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई स्कुलमा भर्ना समेत गरिदिएका थिए। स्कुलमा भर्ना गरिसकेपछि भुन्टीले विभिन्न समस्याहरू भोगेका कारणले गर्दाखेरि अनि भुन्टीमाथि कहिले के आरोप लाग्थ्यो अनि कहिले केही, यही कारणले गर्दाखेरि भुन्टी स्कुल जान पाएकी नै थिएनन्। तर भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई अब विगतमा जसरी नै तिमी पढ्नको लागि स्कुल जानुपर्छ भनेर सम्झाइ बुझाइ गरेको कुरा हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। तर भुन्टीलाई भन्ने पढ्न जान मन नै छैन। ओ साथीहरू, भुन्टी पढ्न नजाने कुरा गरिरहेकी छिन्। तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भने तिमी जसरी पनि पढ्नको लागि स्कुल जानुपर्छ भनेर भुन्टीलाई सम्झाइ बुझाइ गरेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने सुकुमाया सहर त आइन्, तर सुकुमायाको सपना भने पुरा हुन सकेन। हो साथीहरू, सुकुमाया फिल्म खेल्ने रहर बुनेर सहर आएकी थिइन्, तर सुकुमाया सहर आइसक्दा पनि उनको फिल्म खेल्ने सपना अपुरो नै भएको छ। यता सुकुमाया सहर आएर आफ्नो सपना पुरा गर्न नसके तापनि भुन्टीकी आमाको उपचार गर्ने पैसा छाडिदिएर गएकी छिन् अनि भुन्टीको जीवनमा आएका समस्याहरूलाई पनि समाधान गरिदिन्। सबैभन्दा सुरुमा त फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरहरू सुकुमायाको गाउँमा गएका थिए। फिल्म खेल्न सक्ने एकजना केटीको खाँचो भएका कारणले गर्दाखेरि उनीहरूले सुकुमायालाई फिल्मको हिरोनी बनाउने अवसर दिन्छन्। गाउँमा डायलग भन्न लगाउँदा सुकुमायाले पनि सहजै रूपमा फिल्मको डायलग भनिदिन्छन्। यस पछाडि त उनीहरूले सुकुमायालाई फिल्म खेल्ने अवसर दिएर तिमी चाँडै अब काठमाडौँ आउनुपर्छ, सहर आएर तिमीले फिल्मको अडिसन दिनुपर्छ भनेर भन्छन्। सुकुमायाको पनि सपना यही थियो। सानैदेखि सुकुमाया फिल्म खेलेर हिरोनी बन्न चाहन्थिन्। त्यही भएर सुकुमाया फिल्म खेल्ने अवसर पाइसकेपछि सहर आउँछिन् अनि सहरमा आएर फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरसँग कुराकानी गर्दा डिरेक्टर अनि प्रड्युसरले भने सुकुमायालाई फिल्म खेल्ने अवसर दिएका थिए अनि एउटा छोटो कपडा दिएर भोलि तिमी अडिसन दिनको लागि यही कपडा लगाएर आउनुपर्छ भनेर ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई भन्छन्। यसरी ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई छोटो कपडा लगाएर आइज त भनेका थिए, तर सुकुमायाले भने भोलिपल्ट फिल्म खेल्नको लागि छोटो कपडा लगाउँदिनन्। ओ साथीहरू, सुकुमाया त नेपाली कपडा अनि नेपाली कपडाहरू लगाएर फिल्म खेल्न गइसकेपछि फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरहरू भने सुकुमायासँग धेरै रिसाउँछन्। यदि तिमीलाई फिल्म खेल्नु मन छ भने हामीले दिएको कपडा लगाएर तिमी फिल्म खेल्नको लागि आउनुपर्छ, नत्र भने तिमी फिल्म खेल्न पाउँदैनौ भन्दै उनले भने सुकुमायालाई कराउन थाल्छन्। यसरी सुकुमायालाई यस्तो भनिसकेपछि सुकुमायाले फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरलाई सम्झाइ बुझाइ गर्छिन्। अब फिल्म खेल्नको लागि अभिनय गर्न सक्ने क्षमता पो हुनुपर्छ त, अभिनय गर्न आयो भने फिल्म खेल्न सकिहालिन्छ नि। अनि यो लुगाको के काम, तपाईहरूले दिएको लुगा लगायो भने त मेरो आफ्नै बेइज्जत हुन्छ। यस्तो कपडा लगाएर फिल्म खेल्न थाल्यो भने मान्छेहरूले नराम्रो पनि भन्छन्। यस्तो कपडा लगाएर म फिल्म त खेल्दिनँ, तपाईहरूले मलाई मेरो अभिनय गर्न सक्ने क्षमताको आधारमा छान्नु भएको होइन र भनेर प्रश्न गर्दा उक्त डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई धेरै गाली गर्छन् अनि धेरै नराम्रो पनि भन्छन्। यदि तिमीलाई साँच्चै नै फिल्म खेल्न मन छ भने हामीले दिएको कपडा लगाएर आउने, नत्र भने तिमीले फिल्म खेल्न पाउँदैनौ भन्दै ती डिरेक्टर अनि प्रड्युसरले भन्छन्। सुकुमायाले पनि ती डिरेक्टर अनि प्रड्युसरको असली नियत के रहेछ भन्ने कुरा थाहा पाइहाल्छिन्। खासमा ती डिरेक्टर अनि प्रड्युसरले फिल्म खेल्ने बहानामा आफू अनि त्यहाँ आएका अन्य धेरै केटीहरूप्रति नराम्रो नजर लगाइरहेका रहेछन् भन्ने कुरा सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले ती सम्पूर्ण केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्। खासमा तिमीहरूले यसरी डिरेक्टर अनि प्रड्युसरले भनेअनुसार नै छोटो कपडा लगाएर आउनु हुँदैन थियो, यिनीहरूले तिमीहरूप्रति नराम्रो नजर लगाइरहेको छ। त्यसमाथि पनि तिमीहरूले यसरी छोटो कपडा लगाएर फिल्म खेल्न थाल्यौ भने मान्छेहरूले तिमीहरूलाई नराम्रो सोच्छन्, नराम्रो भन्छन्। त्यसमाथि पनि यस्तो कपडा लगाएर खेलेको फिल्मले नेपाली समाजमा निकै नै नराम्रो असर पर्छ। तिमीहरू फिल्म खेल्न नै चाहन्छौ भने नेपाली लुगा लगाएर अनि नेपाली समाजमा राम्रो सन्देश दिने फिल्म खेल्नु। यसरी तिमीहरूप्रति नराम्रो नजर लगाउँदै छोटो कपडा लगाएर बोलाउने डिरेक्टर अनि प्रड्युसरहरूबाट तिमीहरू फिल्म खेल्दै नखेल्नु भनेर सुकुमायाले सम्झाइसकेपछि त्यहाँ फिल्म खेल्न आएका धेरै केटीहरू आफ्नो घरतिर फर्कन्छन्। फिल्म नखेलिकन ती सम्पूर्ण केटीहरू घरतिर फर्के पनि त्यहाँमध्ये एकजना केटी भने म त जसरी पनि फिल्म खेल्ने हो, म त फिल्मको हिरोनी बन्न आएको, फिल्म खेल्छु, डिरेक्टर अनि प्रड्युसरले जे भन्नुहुन्छ त्यही मानेर म फिल्म खेल्छु भन्दै त्यहाँमध्ये एकजना केटी भने फिल्म खेल्न तयार हुन्छिन्। यता सुकुमायाले भने अब फिल्म नखेल्ने आफू पनि टुङ्गो लागिसकेपछि फिल्म नखेलिकन गाउँतिर फर्किने निष्कर्ष लिन्छिन्। हो, सुकुमाया गाउँतिर फर्कनै लाग्दा उनका श्रीमानले पनि सुकुमाया फिल्म नखेलिकन गाउँ फर्किन लागिन् भन्ने कुरा थाहा पाउँछन्। यो देखेर उनका श्रीमान धेरै रिसाउँछन् अनि धेरै नराम्रो पनि मान्छन्, किनभने फिल्म खेल्नकै लागि भनेर सहर आएको तर फिल्म खेल्न नपाइसकेपछि अब गाउँलेहरूले कुरा काट्ने परे। गाउँलेहरूले कुरा काट्छन् किनभने गाउँलेहरूलाई त अब सुकुमायाले फिल्म खेलेर मात्र गाउँ आउँछे अनि हिरोनी बनेर मात्र गाउँ आउँछे भन्ने हल्ला गाउँलेहरूले थाहा पाइसकेका थिए। तर यसरी फिल्म नै नखेली गाउँ जाने हो भने त हाम्रो बेइज्जत हुन्छ नि भन्दै यसरी सुकुमायाका श्रीमान ओखलेले भन्छन्। तर यता सुकुमायालाई भने गाउँलेहरूले के भन्छन् त्यसको कुनै मतलब नै थिएन। सुकुमायाले आफ्नो श्रीमानलाई पनि राम्रोसँग सम्झाइ बुझाइ गर्छिन्। फिल्म खेल्न भनेर यी डिरेक्टर अनि प्रड्युसरले बोलाएका त थिए, तर यिनीहरूले त फिल्म खेल्ने बहानामा म माथि धेरै नराम्रो नजर लगाइरहेका रहेछन्। मलाई मात्र नभएर धेरै केटीहरूलाई यसरी नै फसाएर बोलाएका रहेछन्। यी फिल्म खेलाउने भनेका डिरेक्टर अनि प्रड्युसरले त सबैजनालाई फसाउन पो खोजिरहेका रहेछन्। मलाई लागेको थियो यिनीहरूले मलाई मेरो अभिनय गर्न सक्ने क्षमताका आधारमा फिल्म खेल्न बोलाएका होलान् भन्ने लागेको थियो, तर त्यो नभएर यिनीहरूले त हामीलाई छोटो कपडा लगाएर फिल्म खेल्न लगाउने अनि फिल्म पनि नराम्रो बनाउने रहेछन्। अनि म सुकुमाया जस्तो मान्छेले नेपाली समाजमा जहिले राम्रो काम गर्दै हिँड्छु। फिल्म खेल्नुको कारण थियो मैले दिने राम्रो असर, मैले सिकाउने राम्रा कुराहरू अझ धेरै मान्छेहरूले पनि सिक्न पाउँछन्, बुझ्न पाउँछन् भनेर मैले फिल्म खेल्न खोजेको थिएँ। तर त्यसरी छोटो कपडा लगाएर फिल्म खेल्ने हो भने त मेरो त बेइज्जत हुन्छ नै, मान्छेहरूले पनि नराम्रो सोच्छन् अनि नेपाली समाजमा पनि धेरै नकारात्मक असर जान्छ। त्यही भएर म फिल्म नखेले कि भन्दै सुकुमायाले भने आफ्नो श्रीमानलाई त्यहाँनिर सम्झाइ बुझाइ गर्छिन्। तर पनि सुकुमायाका श्रीमान नराम्रो मानिरहेका थिए। ओखले यसरी नराम्रो मानिरहेको बेलामा सुकुमायाले सम्झाइ बुझाइ गरेर अब हामी गाउँ जानुपर्छ, बरु गाउँमा फिल्म नखेलिकन आएको कारणले गर्दाखेरि आमा बुवा रिसाउन सक्नुहुन्छ, आमा बुवाहरूको लागि केही उपहार लगाऊ भनेर सुकुमायाले भने आफ्ना आमा बुवा सासू ससुराको लागि लुगा कपडाहरू किन्न थाल्छिन्। यता सुकुमाया यसरी आफ्नो श्रीमान ओखलेसँग सहरमा हिँड्दै गर्दा फिल्म खेल्न तयार भएकी उक्त केटी भने कुद्दै अनि भाग्दै आउँदै हुन्छिन्। उक्त केटीको हात अनि जिउभरि धेरै चोटपटक लागेको हुन्छ। पक्कै पनि फिल्म खेल्ने बहाना बनाएर ती डिरेक्टर अनि प्रड्युसरले त्यो केटीप्रति धेरै नराम्रो व्यवहार गरेका हुन सक्छन्। पक्कै पनि ती डिरेक्टर अनि प्रड्युसरले त्यो केटीलाई नराम्रो व्यवहार गरेकै कारणले गर्दाखेरि अहिले त्यो केटी भाग्दै त्यसरी आएकी हो। अनि अन्तिममा भने उक्त केटी श्रीमान ओखलेसँग ठोकिन पुग्छिन्। अब भने सुकुमायाले पक्कै पनि त्यो केटीको जीवनमा आएका समस्याहरूको पनि समाधान गरेर फिल्म बनाउने बहाना बनाई धेरै केटीहरूलाई फसाउने ती डिरेक्टर अनि प्रोड्युसरलाई पनि पक्कै सजाय दिन्छन् होला। भुन्टी सिरियलको अर्कोतिर अहिले भने टोकलेलाई आफ्नी आमाको उपचार कसरी गराउने होला भन्ने चिन्ताले धेरै सताइरहेको थियो। टोकलेसँग पैसा नभइसकेपछि पैसाकै अभावका कारणले गर्दाखेरि आमाको उपचार रोकिने त होइन भन्ने चिन्ता टोकलेलाई थियो। तर जब सुकुमाया सर आइन् अनि सुकुमायाले भुन्टीकी आमा बिरामी परेको कुरा थाहा पाउने बित्तिकै भुन्टीकी आमाको उपचार गर्नको लागि पैसा सहयोग गर्छिन्। त्यही भएर टोकलेलाई आमाको उपचार कसरी गर्ने भन्ने चिन्ता त छैन, तर अर्कोतिर टोकलेको घरबार भने बिग्रिसकेको छ। हो साथीहरू, टोकलेको अहिले भने आफ्नी श्रीमती पूर्णिमासँगको सम्बन्ध धेरै नै बिग्रिसकेको छ। पूर्णिमासँगको सम्बन्ध बिग्रनुको कारण हो पूर्णिमाले देखाएको व्यवहार। पूर्णिमाले आफ्नो बुवाको धेरै धन अनि सम्पत्ति छ भनेर घमण्ड देखाउन थालिन्। जब पूर्णिमाको बिहे टोकलेसँग भयो, सुरुमा त पूर्णिमाले यस्तो व्यवहार देखाउँदिनथिन्, तर बिस्तारै पूर्णिमाले देखाउने व्यवहारमा निकै ठुलो परिवर्तन आयो। सुरु सुरुमा त पूर्णिमाले आफ्नो श्रीमान अनि श्रीमानको परिवारसँग राम्रो व्यवहार गर्ने गर्थिन्। टोकले गरिब छ अनि टोकलेले मेरो इच्छा पुरा गर्न सक्दैन भन्ने कुरा पनि पूर्णिमालाई थाहा थियो। तर जब पूर्णिमा अनि टोकले सहर आए तब भने उनीहरूको कुरा मिलेन। वास्तवमा पूर्णिमा आफ्नै बुवाको घरमा बसौँ भन्थिन्, तर टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न तयार नै थिएनन्। विगतमा पनि त्यसरी पूर्णिमाको बुवाको घरमा बस्दा कान्छी आमाले दुःख दिएको कारणले गर्दाखेरि टोकले पूर्णिमाको बुवाको घरमा बस्न मानेका थिएनन्। यता पूर्णिमाले झन धेरै आफ्नो श्रीमान टोकलेलाई पैसा कमाउन नसकेको भनेर हेप्न थालिन्। पूर्णिमाले कयौँ पटक टोकलेलाई कुकुरको समेत दर्जा दिएकी थिइन्। यही कारण पूर्णिमाको हेपाई अनि पूर्णिमाले गरेको हेला सहन नसकेर टोकलेले भने पूर्णिमालाई सधैँको लागि छाडेर आफू एक्लै बस्न तयार भएका थिए। यही समयमा पूर्णिमाकी सासू अनि टोकलेकी आमा बिरामी पर्छिन्। आफ्नी आमाको उपचार गर्नको लागि टोकलेसँग पैसा नभइसकेपछि पूर्णिमा अनि पूर्णिमाका बुवा त धनी छन्, उनीहरूले केही सहयोग गर्छन् कि भन्ने आश लिएर टोकले सहयोग माग्न पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएका थिए। त्यो बेला पनि पूर्णिमाले टोकलेलाई झन धेरै हेप्छिन्। सहयोग गर्नुको सट्टा उल्टै टोकले गरिब भनेर उनले धेरै हेप्दै पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग निकै नै नराम्रो व्यवहार देखाउँछिन्। यही कारणले गर्दाखेरि पनि टोकलेले आफ्नी श्रीमती पूर्णिमासँग धेरै रिसाइरहेका छन्। वास्तवमा पूर्णिमाको व्यवहारमा धेरै परिवर्तन आइसकेको छ। विगतमा पूर्णिमाले जस्तो राम्रो व्यवहार देखाउने गर्थिन्, अहिले भने पूर्णिमाबाट हामीले त्यस्तो व्यवहार देख्न नै पाएका छैनौँ। यही कारणले गर्दाखेरि पूर्णिमा र टोकलेको घरबार बिग्रेको हो। यता पूर्णिमाको बुवा अनि कान्छी आमालाई भने पूर्णिमाले यस्तो व्यवहार देखाएको कारणले गर्दाखेरि धेरै चिन्ताले सताइरहेको थियो। अब पूर्णिमाको घरबार बिग्रिने पर्यो भनेर उनीहरूले सोचेका थिए। त्यही भएर उनीहरूले पूर्णिमालाई सम्झाउँदै त टोकलेसँग एकपटक गएर कुरा गर अनि राम्रोसँग माफी माग भनेर पूर्णिमाका बुवा अनि कान्छी आमाले सम्झाइसकेपछि पूर्णिमा पनि टोकलेसँग कुरा गर्ने भनेर पूर्णिमा हस्पिटलतिर जान्छिन्। हस्पिटलमा पूर्णिमाले टोकलेलाई धेरै बेर कुरेर बस्छिन्, तर उनको भेट नै हुँदैन। त्यस पछाडि फोन गर्दा पनि टोकलेले फोन उठाउँदैनन्। यसरी आफूले टोकलेलाई यति धेरै बेर कुरेको कारणले गर्दाखेरि एक त पूर्णिमा आफै रिसाइरहेकी थिइन् अनि उनले टोकलेसँग माफी माग्दै अब म तपाईँसँग नै बस्न तयार छु, तपाईँ जहाँ राख्नुहुन्छ म त्यहीँ बस्छु भनेर पूर्णिमाले भनेकी थिइन्। तर टोकलेले भने विगतमा पूर्णिमाले गरेको व्यवहार, पूर्णिमाले कति धेरै हेला गरेकी थिए अनि आफ्नी आमा बिरामी पर्दा सहयोग माग्न जाँदा पूर्णिमाले कस्तो नराम्रो व्यवहार देखाएकी थिए भन्ने कुरा टोकलेले बिर्सन सकेका थिएनन्। त्यही भएर टोकलेले भने पूर्णिमालाई माफ गर्दैनन् अनि तिम्रो र मेरो सम्बन्ध अब भने सधैँको लागि सकिएको भनेर भन्छन्। जब पूर्णिमाले टोकलेबाट यस्तो कुरा सुनिन् तब पूर्णिमा रिसले आगो भएर टोकलेसँग रिसाउन थाल्छिन्। अहिले यो यति गरिब छ, बस्ने घर छैन, पैसा छैन र त मलाई यस्तो भन्छ। यदि यो धनी थियो, बस्ने घर थियो अनि धेरै पैसा कमाउँथ्यो भने यसले मलाई कस्तो व्यवहार गर्थ्यो होला भनेर पूर्णिमाले भने मनमा नै सोच्छिन् अनि टोकलेसँग अब कहिले पनि फिर्ता आउँदिन भनेर रिसाउँदै आफ्नो घरतिर पुग्छिन्। यता घरमा भने पूर्णिमाकी कान्छी आमालाई राम्रोसँग थाहा थियो कि पूर्णिमा धेरै रिसा छे अनि पूर्णिमा धेरै घमण्डी छे भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। त्यही भएर पूर्णिमाकी कान्छी आमाले त पूर्णिमालाई राम्रोसँग सम्झाइ बुझाइ गरेकी थिइन्। यदि तिमी आफ्नो श्रीमान टोकलेसँग घरबार बनाउन चाहन्छौ, आफ्नो सम्बन्धमा सुधार ल्याउन चाहन्छौ भने तिमीले आफ्नो रिस कम गर्नुपर्छ, घमण्ड कम गर्नुपर्छ भन्दै कान्छी आमाले त राम्रोसँग सम्झाइ बुझाइ मात्र गरेकी थिइन्। तर आमाले सम्झाइ बुझाइ गरेको कहाँ लाग्थ्यो र? पूर्णिमाले भने उल्टै आफ्नी कान्छी आमासँग गाली गर्छिन् अनि कान्छी आमालाई थर्काउन थाल्छिन्। यसरी पूर्णिमाले आफ्नी कान्छी आमासँग झगडा गरेकै कारणले गर्दाखेरि अहिले भने पूर्णिमाकी कान्छी आमाले पूर्णिमाको बुवा अनि त्यो घरलाई छाडेर गइसकेकी छिन्। हो साथीहरू, पूर्णिमा अनि पूर्णिमाको श्रीमान टोकले मिलेर उनका बुवाको विवाह गरिदिएका थिए। पूर्णिमाका बुवा एक्लै भए भनेर बुढेसकालमा साथ अनि सहयोग हुन्छ भनेर उनीहरूले एकजना असल आमा मन्दिरबाट खोजेर बिहे गरिदिएका थिए। तर जब बिहे गरिसकेपछि पूर्णिमाले आफ्नो व्यवहारमा यति ठुलो परिवर्तन ल्याइन् कि पूर्णिमा आफ्नो बुवाको सम्पत्तिमा घमण्ड गर्न थालिन्। यही कारणले गर्दाखेरि पूर्णिमाले आफ्नी कान्छी आमालाई समेत कराउन थाल्छिन् अनि कान्छी आमाले अहिले घर छाडेर गइसकेकी छिन्। जब पूर्णिमाका बुवाले आफ्नी श्रीमतीले घर छाडेर गएको कुरा थाहा पाउँछन्, उनी पूर्णिमासँग धेरै रिसाउँछन्। पूर्णिमाले आफ्नो घर त बनाइन भन्दै अनि आफ्नो आफ्नो श्रीमतीको सम्बन्ध पनि बिगारेर आमालाई घर छोड्न बाध्य बनाई भन्दै पूर्णिमाका बुवा पूर्णिमासँग रिसाइरहेका छन्। यता पूर्णिमा भने आफ्नो बुवालाई सम्झाउँदै ती आमाको जाने ठाउँ कहाँ छ र, गइन् भने त्यही मन्दिर त जाने हुन्, मन्दिरको चिसो पेटीमा एक दुई दिन सुतिसकेपछि घर नै ठिक रहेछ भनेर फिर्ता आउँछिन् भन्दै पूर्णिमाले यस्तो नराम्रोसँग आफ्नी आमाको विषयमा कुरा गर्छिन्। अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध यति चाँडै राम्रो हुन्छ भन्न हामीले सक्दै सक्दैनौँ। पूर्णिमा धेरै रिसा अनि घमण्डी हुँदै गइरहेकी छे। यही कारणले गर्दाखेरि अहिले पूर्णिमा र टोकलेको सम्बन्ध बिग्रेको हो। साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध राम्रो हुनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।